नमस्ते, म डाक्टर राजेन्द्र नेपाली, वरिष्ठ नाक कान घाँटी तथा थाइरोइड रोग विशेषज्ञ र मेरो कार्यक्षेत्र पोखरा नाक कान घाँटी अस्पताल, सृजना चोक, टिका भवन। गएको समय धेरै बिरामी कानमा आवाज आयो, कान करायो भनेर आउनुभएको थियो र साथै उहाँहरूको यस सम्बन्धी धेरै जिज्ञासा भएको हुनाले आज म यस कान कराउने समस्याको बारेमा केही प्रस्ट्याउन चाहन्छु। कान कराउने समस्या यो एउटा सिम्टम हो, यो एउटा रोग होइन। उदाहरणको लागि ज्वरो आउने जुन समस्या छ त्यो सिम्टम हो। ज्वरो एउटा सिम्टम हो, कुनै रोगको एउटा सिम्टम हो भने कान कराउने पनि एउटा कुनै रोगको उपज, त्यसको एउटा सिम्टम हो। र कान कराउँदाखेरि धेरै जसोले के भन्नुहुन्छ भने शङ्खकिरा अथवा चाहिँ हामीले भन्छौँ शङ्ख, ठुलो बजाउने शङ्ख कानमा राख्दाखेरि जसरी आवाज आउँछ, खोला कराए जस्तो, कहिले झ्याउकुरी कराए जस्तो, कहिले घडीको सुई टिक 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 गरेर कराए जस्तो र कहिलेकाहीँ झरना अथवा खोला कराएको जस्तो आवाज आउँछ भनेर भन्नुहुन्छ। यस्तो खालको आवाजलाई हामी सेन्सरी टिनाइटस भनेर भन्दछौँ भने अर्को टिनाइटस पल्सटाइल टिनाइटस हुन्छ। पल्सटाइल टिनाइटस भनेको कस्तो हो भने कुनै समयमा जस्तै हामीले कुनै दौडधुप गऱ्यौँ भने मुटु चलेको अथवा चाहिँ हाम्रो पल्स चले जस्तै त्योसँग रिदमिकल्ली कुनै आवाज आउँछ, स्वा स्वा गर्ने अथवा ढुक ढुक गर्ने खालको चाहिँ कानमा आवाज आउँछ भने त्यसलाई पल्सटाइल टिनाइटस भनेर भन्दछौँ। र अर्को किसिम कस्तो हुन्छ भने कानमा म्युजिक बजे जस्तो, कसै कसैलाई मुरली बजाए जस्तो अथवा ड्रमै बजाए जस्तो अथवा पुरै कुनै गीत सुनेको छ भने त्यसको पुरै धुन नै कानमा सुनेको जस्तो पनि आउँदछ र यसलाई हामी म्युजिकल हेलुसिनेसन भन्दछौँ। साथै कहिलेकाहीँ के हुन्छ भने कानमा आवाज आउने टिनाइटस जुन छ, कानमा मान्छे बोल्दछन् र त्यो मान्छेले कानमा जुन आवाज सुन्ने मान्छे अथवा बिरामी हुनुहुन्छ उहाँलाई केही अर्डर दिन्छ, यो काम गर्नुहोस्, त्यहाँ गएर यो गर्नुहोस्, उता गएर त्यो गर्नुहोस् भनेर भन्छ भने त्यसलाई भोकल हेलुसिनेसन भनेर भनिन्छ। कानमा आवाज आएर धेरै बिरामी आउनुभएको छ। यो समस्या समयमा नै उपचार अथवा विशेषज्ञलाई देखाइएन भने के समस्या हुन सक्दछ भनेर म प्रस्ट्याउँदैछु। सबैभन्दा पहिला कुरा, कानमा चर्को स्वर आउँदाखेरि जीवनको गुणस्तर खस्कँदो क्रममा जान्छ। साथीभाइहरू टाढा जाने, आफन्त पनि रुष्ट हुने, मायामा कमी आउने गर्दछ। किनभने टिनाइटस भएको मान्छे र उपचार नगरेमा निद्रा नलाग्ने हुँदछ, जसले गर्दा काममा अल्छीपन हुने, चिडचिडापन आउने, बोली रुखो भएर जाने, एक्लोपनले गर्दा एन्जाइटी साथै डिप्रेसन पनि हुन सक्ने र कहिलेकाहीँ यस्तो समस्या समय पनि आउँदछ कि आत्महत्या गर्ने अथवा आत्महत्या गर्ने प्रयास पनि गर्न सक्दछन्। तर यो समस्या नआउँदै चिकित्सकलाई समयमै भेटेर परामर्श लिनुभयो भने यो कान कराउने समस्या ठुलो मानिँदैन र यो समस्या पूर्णतया हल गर्न पनि सकिन्छ र पूर्णतया सन्चो भएर जान्छ। त्यसैले यसलाई धेरै ठुलो कुरा हो भनेर सोचिराख्नु पनि पर्दैन। अहिलेको समयमा कान कराउने समस्या लिएर धेरै आइराख्नु भएको छ र यसको उपचारको क्रममा अथवा डायग्नोसिसको क्रममा हामीले जाँचहरू गर्दाखेरि उहाँहरूको जिज्ञासा के हुन्छ भने, डाक्टर साहब मेरो त कान मात्रै कराएको हो, तर हजुरले त यति धेरै जाँच गराइदिनु भयो भनेर कुरा राखेको र हुँदाखेरि यो हामीले के के जाँच गरेर कान कराउने समस्याको मेन कारण के हो त भनेर हामी खोज्दछौँ। सबैभन्दा पहिला बिरामीको सोधपुछ गर्दछौँ, बिरामीको फ्यामिलियल हिस्ट्री सोध्दछौँ, उहाँहरूको डिजिजहरू सोध्दछौँ कुनै छ भने, उहाँहरूले रेगुलरली युज गरिराखेको औषधि केही छ भने पनि उहाँ त्यो पनि सोध्दछौँ र साथै भर्खरै कुनै समस्या परेर औषधि खाँदै हुनुहुन्छ भने पनि त्यो सोध्दछौँ। साथै उहाँहरूको लाइफस्टाइल कस्तो खालको छ, स्ट्रेस धेरै छ अथवा अनिदो पर्ने, सबै कुरा सोधिसकेपछि हामी नाक कान र घाँटीको जाँच गर्न अथवा इन्भेस्टिगेसन्स भन्छौँ हामी, त्यो गर्न अगाडि बढ्दछौँ। कान कराउने समस्या मैले भने जस्तो भित्री कानको कोक्लिया भन्ने ठाउँमा हेयर सेल्सहरू हुन्छ, जसको ड्यामेज अथवा त्यसमा असर पर्दाखेरि कान कराउने भएर जान्छ। त्यसैले कान कराउने रोग होइन, त्यो एउटा सिम्टोम हो। त्यसैले कान कराउन सुरु गर्यो भने त्यसको मेन रोग के हो त भनेर खोज्दाखेरि हामी पहिलो जाँच के गर्न सक्दछौँ त, कानको पिटिए अडियोमेट्री गर्न सक्दछौँ, नाकको एन्डोस्कोपी गर्न सक्दछौँ, घाँटीको भिडियो एक्सरे गर्न सक्दछौँ, सिटी स्क्यान पनि गर्न सक्दछौँ, साथै टाउको एमआरआई, सिटी अथवा घाँटी कानदेखि लिएर घाँटीसम्मको एमआरआई पनि हामी गर्न सक्दछौँ। साथै कारणहरूमा रगतको कमी, हार्मोनल डिसब्यालेन्स, थाइरोइडको समस्याले गर्दाखेरि पनि कान कराउने भएको हुँदाले कुनै रगतहरूको जाँच पनि गर्दछौँ र कुनै सिस्टमिक डिजिज होस् अथवा अटोइम्युन डिजिज शङ्का लागेमा तिनीहरूको पत्ता लगाउनको लागि रगतको जाँच पनि हामी गर्दछौँ। यो समयमा कानमा आवाज आउने, कानमा कराउने भएर धेरैजना आउनुभएको छ र उहाँहरूको जिज्ञासा सुन्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने यसको उपचार, कान कराउनेको उपचार घरमै बसेर कसरी गर्न सकिन्छ भनेर सोध्नुभएको हुँदा यो म प्रश्न हुँदैछु। कान कराउने समस्यालाई घरमै उपचार गर्नको लागि सबैभन्दा पहिला चर्को आवाजबाट टाढा रहनुपर्ने हुन्छ र हेडफोनहरू अथवा म्युजिक सुन्दाखेरि चर्को आवाजमा सुन्न हुँदैन। चिया, कफी र कोल्ड ड्रिङ्क्सहरू पनि लिन हुँदैन। स्ट्रेस कम हुनुपर्दछ, साथै मेडिटेसन पनि गर्नुपर्ने हुँदछ। यो समयमा कान कराउने समस्या धेरै लिएर आएको हुनाले यसको जिज्ञासामा हामी उपचार कान कराउने समस्यालाई रोक्नको लागि के गर्दछौँ त भनेर म प्रश्नाउँदैछु। सबैभन्दा पहिलो कुरा, कान कराउने समस्या त्यो सिम्टोम हो, आफैमा एउटा रोग होइन। त्यसैले अन्डरलाइङ त्यो कान कराउने समस्या जे समस्याले लिएर आएको छ त्यो समस्याको उपचार गरेर त्यसलाई हामी निर्मूल पार्दछौँ, जसले गर्दाखेरि कान कराउने समस्या हटेर जाँदछ। त्यसमा हामी के गर्दछौँ त उपचार मेडिसिनले, औषधिले गर्दछौँ। र अर्को कहिलेकाहीँ कानेगुजीले भरिएर पनि आवाज आउन सक्दछ, कहिले कानको नलीमा केही पस्यो भने पनि आवाज आउन सक्दछ, कहिलेकाहीँ कानको जालीभन्दा पछाडि पानी जम्यो भने पनि आवाज आउन सक्दछ। त्यसैले हामी यसको कानेगुजी होस् अथवा केही अड्केको खण्डमा तिनीहरूलाई निकालिदिन्छौँ र साथै कानको जालीभन्दा पछाडि पानी जमेको त्यसको पनि उपचार गरेर हामी सन्चो बनाउँदछौँ। वृद्धहरूमा कान कराउने समस्या अलि बेसी पनि देखिने र साथै कान कम सुन्ने हुनाले उहाँहरूलाई कान सुन्ने मेसिन लगाएको खण्डमा कान सुन्न सुधार पनि हुने, साथै कान कराउने समस्या हल्का हराएर जाने गर्दछ। त्यसैले हामी कान सुन्ने मेसिन पनि हाल्दछौँ। औषधिहरू चलाइराख्नु भएको छ भने जस्तै एस्पिरिन होस् अथवा एन्टिबायोटिक जो चाहिँ अटोटक्सिसिटी गराउने होस् अथवा डायरेटिक्स होस् अथवा कहिलेकाहीँ कस्तो हुन्छ भने ब्लड प्रेसरको औषधिले पनि त्यसको साइड इफेक्टले कान कराउने बनाउन सक्दछ। त्यसैले कहिलेकाहीँ हामी कुनै औषधि रोक्न पनि सक्दछौँ अथवा ती औषधिहरूलाई फेरबदल अथवा डोज घटाउन पनि सक्दछौँ।
विश्वसनीय सेवाको लागि एकपटक पुग्नै पर्ने ठाउँ पोखरा नाक कान घाँटी हस्पिटल प्राली, सृजना चोक 8, टिका भवन, पोखरा। फोन नम्बर 061 571 261, 98461 06719।